सबैलाई नमस्कार। मेरो नाम सङ्गीता धिमाल हो। म भर्खर विदेशबाट आएको हो। घरमा आउँदाखेरि मेरो दीपक दाहाल घरमा छैन, छोराछोरीको बिजोग भएको छ।
ए भर्खर विदेशदेखि आएको हो?
हजुर, म भर्खर विदेशबाट आएको हो।
ए तपाईँको श्रीमानको नाम के भन्नुभयो?
दीपक दाहाल।
दीपक दाहाल।
हजुर।
ए अनि बच्चाहरू चाहिँ कहाँ राखेको थियो?
बच्चा माइतमा थियो।
बच्चा माइत राखेको थियो।
हजुर।
सबैजनालाई फेरि पनि म के भन्छु भने उहाँको श्रीमानसँग यो भिडियो पुगोस्। भर्खरै मात्रै विदेशबाट आउनुभएको रहेछ र उहाँको बच्चा नि बिजोग भएर चाहिँ माइतीमा राखेको रहेछ। नमस्ते, मेरो नाम देवेन्द्र लिम्बू। उहाँले मिडियामा आउनु बाध्य भएको रहेछ कि श्रीमानको लागि खोजी। बिहा दर्ता छ?
छ।
ए के भन्न चाहनुहुन्छ श्रीमानलाई यो मिडिया मार्फत?
मिडियामा सम्पर्कमा आओस्, व्यवहार मिलाओस्, छोराछोरीलाई बिजोग नपारोस्, मलाई त्यही छ,
तपाईँको हात तल पार्नु, अब दर्शकले देख्छ।
त्यही हो।
दर्शकले चाहिँ किनभने लाइक कमेन्ट सेयर गर्नु भनेर उहाँले चाहिँ हात जोडेर सबैले गुहार माग्नु भएको छ। तपाईँको एक लाइक एक सेयरले गर्दाखेरि उहाँको शिरमा दीपक के पो दीपक दाहाललाई भेट्न सकिन्छ।
दाहाल।
अब तपाईँ सल्लाह बिना विदेश जानुभयो होला,
होइन, सल्लाह बिना सल्लाहले नै गएको हो, सँगै गएको हो, अगाडि पछाडि गएको हो, कुवेतै गएको हो, कम्पनी मात्रै अर्को अर्कै हो, मेन पावर पनि एउटैबाट पेसेर गएको हो।
अनि कसरी त फेरि तपाईँको श्रीमान सम्पर्क बिनु भयो त?
अब सम्पर्क त केटीसँग लागेको रहेछ, ऊ केटीसँग लागेको रहेछ। मैले फोन गर्दाखेरि रिसाउने, मलाई ब्लक हान्ने, ब्लक हान्दै खोल्दै गर्ने, मैले सम्झाउँदाखेरि रिसाउने कराउने, अनि ब्लक हानिदिएको हानिदिएको हानिदिएकै भयो ब्लक।
कसरी केटीसँग लाग्यो भने थाहा भयो त?
के पछि टिकटकमा लगाएर थाहा भएको मलाई, टिकटकमा लगाएर मात्रै मलाई थाहा भएको हो। त्यो पनि अरू साथीहरूले मलाई टिकटक पठाइदिएर मलाई थाहा भएको हो। उसले मलाई ब्यान गरिसकेको रहेछ टिकटकमा, मलाई थाहा थिएन कहिलेदेखि लागेको रहेछ। साथीहरूले कसैले मलाई सुनाइदिएको थिएन, विदेशमा पनि पछि सुनाइदिएको हो मलाई।
अनि घरमा आउँदाखेरि केटीले आएको थियो भन्नुहुन्छ त?
त्यो घरमा आउँदा केटी लिएर आएको, घरमै सासूहरूले नै भनेको, लिएर आएको थियो, तिनवटा आमा लिएर आएको थियो भनेर भनेको, अस्ति भन्नुभएको हो।
छिमेकीले नि भन्यो।
छिमेकीले सबैले लिएर आएको छ भनेर भनेको हो। घरमै सासूले नै भनेको, तिनवटा आमा लिएर आएको थियो, एउटा हुले लिएर आएको थियो भनेर भन्नुभएको थियो। कहाँको केटी हो भन्दाखेरि सोद्धाखेरि पनि नभनेको, मलाई त्यस्तो भनेको।
दर्शकबिन अचम्मैको घटना, जहाँ चाहिँ सङ्गीता धिमाल विदेशबाट आफ्नो श्रीमानलाई हतापत्ता भेट्न आउँछ नेपाल र बच्चालाई नै भेट्न आउँछ, तर श्रीमानले भने अर्कै पराई चाहिँ केटी चाहिँ घरमा ल्याएको सूचना पाइसकेपछि उहाँ झसङ्गै हुन्छ। त्यस कारणले पनि अचम्मै छ यो कुरा। तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 48 वर्ष, ए 34 वर्ष पुगेँ।
उहाँ चाहिँ
उहाँ 35, 36 पुग्नुभयो।
अर्काको श्रीमती ल्यायो भनेर कसरी विश्वास गर्नुहुन्छ?
अर्काको श्रीमतीको टिकटकमा त्यस्तो गरेर हाल्नुभएको छ, अब कसरी विश्वास नगर्नु। घरमा आउँदा सोद्धाखेरि पनि घरमा पनि ल्याएको हो भन्नुभएको हो, तिनवटाको नानीको आमा लिएर आएकै हो भन्नुभएको छ। सासूले नै भनेको हो, तिनवटाको आमा लिएर आएको थियो भनेर गाउँको मान्छेले सबैले भनेको हो, तिनवटाको आमा लिएर आएको रहेछ, घरमा सबैले ल्याएर राखेको रहेछ, दसैँमा आएको रहेछ टिका लाउनु भनेर सबैले भनेकै हो।
अनि सासूले चाहिँ के भनेछ?
सासूले लिएर आएको कहाँको केटी हो भन्दाखेरि खोइ कहाँको केटी हो मैले सोधिनँ भनेर भन्नुभएको हो। किन
अनि अहिले चाहिँ किन सम्पर्क लिनुभयो त?
खोइ सम्पर्क बिन्छ भनेर भन्नुहुन्छ। अब उनीहरूसँग कन्ट्याक्ट छ के छ त्यो मलाई थाहा भएन। अब उनीहरूले मलाई सम्पर्क बिनै छ, फोनै गर्दैन, दसैँदेखिको फोनै गरेन भनेर भन्नुभएको छ।
बच्चा चाहिँ कति वर्षको हुनुभयो?
बच्चा अहिले 6 पुरा पुगेर 7 लागेको।
ए, के हो नाम बच्चाको?
अङ्कित दाहाल।
अङ्कित दाहाल। ए तपाईँ धिमाल भनेको धिमाल जाति हुन्छ एउटा, मलाई त्यति राम्रो पनि थाहा छैन।
हजुर। धिमाल जाति भनेको अब राई लिम्बू सँगसँगै जान्छ धिमाल जाति भनेको, त्यसकै दाजुभाइ नै हो धिमाल भनेको।
अनि दाहालसँग चाहिँ कसरी लभ पऱ्यो कि के पऱ्यो?
ल परेर गएको हो।
ए लभ म्यारेज हो। अनि स्वीकार्यो त दाहालले?
हजुर, स्वीकारेकै हो। अब बिहे पनि गरेको हो, दुईतिर बिहे पनि गएको हो, सबै गरेकै हो।
अनि बिहे पनि गरिदियो? सबै गरेको। अनि केमा चित्त बुझेन तपाईँको श्रीमानलाई?
खोइ केमा चित्त बुझेन अब त्यो त अरू।
सँगै अब कुवेत जानुभयो, त्यो पैसा कहाँ हाल्नुभयो दुईजनाले?
अब उसले त पैसा कहाँ पैसा दिएन, मैले त त्यही अब घर बनाएको ऋण थियो, त्यही घर बनाएको ऋण मैले तिर्दा त्यो 2.5 वर्ष बस्यो। त्यही घर बनाएको ऋणले ब्याज तिर्दै, केटाकेटी पढाउँदै, छोरा पढाउँदै, त्यसलाई खान दिनु पऱ्यो, ब्याज तिर्दै बसिरहेको।
भनेपछि अचम्मै भयो त।
अब सल्लाहले नै घर बनाउनु लगाएको हो, ऋण निकालेर घर बनाउनु लगाएको हो। अब उसले बिचमा यसरी गरिदियो, अब सँगै नै ऋण तिरौँ भनेर गएको हो विदेश।
कहाँ घर बनाउनु भएको छ?
उल्लाबारी हो घर बनाएको त, उता आमबाडी भन्ने ठाउँ,
यस्तो मेन रोडमा कि हाइवेमा?
हाइवे नै हो, मेन रोडै होइन, भित्र चक्रे टोल भन्ने ठाउँ हो, आमबाडीदेखि तल।
घडी चाहिँ कतिमा किन्नुभएको?
घडेरी त उसले नै किनेको थियो, 3 कट्ठाको 3 लाखले किन्नु भएको थियो, 1 कट्ठा थियो, अनि त्यसमै घर बनाएको।
एक कट्ठाको 3 लाख।
हजुर।
कहिले किनेको?
थुप्रो भयो किनेको, म गएर पास गरेको। अब त्यो जग्गा चाहिँ कहिले किनेको थियो, अब म गएर चाहिँ पास गरेको हो। एक कट्ठा थियो।
कहिले बिहे नगरी किनेको?
उसले बिहे नगरिकन किनेको रहेछ, एक कट्ठा किनेको रहेछ। अनि पछि म गएर चाहिँ पास गरेको, त्यो पनि मम्मीको नाममा पास गरेको हो।
ए, तपाईँ चाहिँ नगई किनेको?
नगई किनेको रहेछ, अनि पछि चाहिँ पास गर्नुभएको।
8-9 वर्ष भयो किनेको।
8-9 वर्ष भयो।
मम्मीको नाममा छ?
मम्मीको नाममा छ।
घर चाहिँ कस्तो बनाउनु भयो?
एलाकारको 3 कोठाको बिल्डिङ माथि थपेको छैन, सबै गाह्रै उठाएको हो, इँटा जोडेको, माथि चाहिँ टिन लगाएको हो।
बिल्डिङै हो? ए, अनि सल्लाहले सबै गर्नुभयो भने अहिले किन त्यस्तो भयो?
सल्लाहले नै गरेको, अब यस्तै गरौँ, अब अर्को मनमा पस्नु त अब सकेन, अब के गर्नु।
ए, अब कति भाइ हो त तपाईँको श्रीमान?
एक भाइ मात्रै हो,
के पो भन्नुभयो?
दाहाल।
दीपक दाहाल।
हजुर।
दीपक दाहालजी यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले तुरुन्तै फोन गर्नुहोला, किनभने तपाईँको श्रीमती खोजिरहेछ। के सत्य कुरा हो तपाईँले भन्नु पर्यो, किनभने तपाईँको फोन लाग्दैन। उहाँको फोन छ नम्बर?
छैन नम्बर, नम्बर छैन, कन्ट्याक्ट नम्बरै छैन।
ए, माग्नु भएन दिदीबहिनीहरूले?
दिदीबहिनीले माग्दा नि अह कसैले नम्बर दिएन, कन्ट्याक्टै छैन भनेको छ दिदीबहिनीहरूले पनि, कन्ट्याक्टै छैन नम्बरमा।
ए, आमाले?
आमाले पनि छैन, ससुरालाई पनि मैले हिजो फोन गरेको थिएँ, बल्ल बल्ल फोन उठाएको थियो, नम्बरमा कन्ट्याक्टै छैन, फोनै गर्दैन भनेर जित्नु।
छिमेकीहरूलाई?
छिमेकीहरू चाहिँ कोहीसँग कन्ट्याक्टै छैन।
कहिले उहाँ चाहिँ सँगै विदेश गएको, कहिले चाहिँ आयो त नेपालमा उहाँ चाहिँ?
ऊ दसैँको टाइममा पुग्नु आउनुभयो अरे, त्यो पनि मलाई थाहा भएन। पछि टिकटक लाउँदाखेरि यहाँ दसैँमा आउँदाखेरि टिकटक लाउनु भयो, टिकटक लाउँदाखेरि केटी चाहिँ लगाएको रहेछ, सट्टै केटीको लाउँदाखेरि मैले टिकटक तानेर राखेको हो। त्यतिखेर त दसैँमा टिका लाउनु आएको रहेछ। म त घर चिनिहालेँ, मैले बनाएको त घर मैले चिनिहालेँ। अनि त्यहाँ टिकटक लाउँदा मैले हतार पतार मैले त्यो डाउनलोड गरेर राखेको, अनि पछि त्यो सबै डिलिट गरेको केटीले,
कसले? ए,
केटीले सबै उयो गरेको।
अनि कहाँ दमकमै त्यो घरमै लगेछ?
घरमै लगेको अरे, घरमै लगेर एक हप्ता बसेर गएको अरे। ससुरालाई सोधेको केटी घर कहाँ हो भन्दा नि नभनेको। मैले हिजो पनि सोधेको, अस्ति जाँदा पनि सोधेको।
होइन, मैले चित्त नबुझ्दो नि, महिलाले महिलाले पीडित बनाउँछ होइन। हुनु त तपाईँको गल्ती भए त ठिकै छ, त्यो पनि मानिलिउँ, तपाईँको गल्ती छ होला नि त।
मेरो गल्ती त केही पनि छैन, अब सल्लाहले नै गएको हो। अब घर बनाएको ऋण छ, एक्लैले तपाईँलाई तिर्नु ढिलो हुन्छ, म पनि जान्छु अनि सँगै तिर्ने भनेर गएको, ल भनेर सल्लाहले नै गएको हो।
बा तपाईँ पनि अरूसँग लाग्यो भनेर त्यस्तो गरेको हो कि?
न अरूसँग त कहाँ लाग्नु, अरूसँग त लागेको भए त किन र घरको ऋण अझसम्म मैले ब्याजहरू अझसम्म तिरिरहेको छु, मैले एक्लै किस्ताहरू मैले अब एक्लै तिरिरहेको छु। देखाउनु पऱ्यो, अब मेरो गल्ती छ भने उसले देखाउनु पऱ्यो, प्रमाण देखाउनु पऱ्यो, ममा त्यो म स्वीकार्छु। अब उसले त्यस्तो गरेर हिँडेको छ,
अब त्यो घरमा चाहिँ उसको नि लगानी छ कि?
उसको लगानी भन्दाले पनि त्यही ऋण निकालेर घर बनाएको हो। ऋण निकालेर घर बनाउँदाखेरि अनि गएर सँगै तिर्दाखेरि मलाई भनेको एक वर्षको पैसा देखा, एक वर्ष नै होइन 8 महिनाको 9 महिनाको पैसा दियो, त्यसपछि पैसा नदिएको, के गर ऊ कसो गर कता के गर, पैसा मलाई दिएन पनि, ब्याङ्क कार्ड पनि उसले नै लिएर पैसा दिएन। अनि मलाई त्यही 8-9 महिनाको पैसा सेलेरी दियो मलाई।
कति लाग्यो त ऋण घर बनाउँदा?
घर बनाउँदाखेरि लाग्यो नि 15 लाख लाग्यो नि घर बनाउँदाखेरि।
घर बनाएको 15 लाख लाग्यो।
15 लाख लाग्यो घर बनाएको। अब त्यो ब्याज तिर्दा ओर्दा जस्ताको तस्तै ऋण।
अनि विदेश जानुभयो, एउटा सुन्दर सपना बोकेर घर पनि बनाउनु भयो, तर बुढा छैन घरमा।
तर बुढा छैन घरमा, घरमा जाँदाखेरि बुढा छैन।
अनि अब कहाँ कहाँ बस्नुहुन्छ तपाईँ?
म त माइतमै बसेको छ।
किन?
अब कोही छैन घरमा, त्यस्तै छ, सासु ससुरा त्यस्तै छ, कचकच छ। अब छोराले गल्ती गरेको देख्दैन, बुहारीले गल्ती गरेको देख्छ, जे कुरा पनि त्यही त हो नि। अब आफ्नो छोराले जति बिग्रेर हिँडे पनि बुहारीको गल्ती त हो नि। किचकिच किचकिच जहिले तहिले किचकिच गर्ने। पहिल्यैदेखिको विदेश नजानुभन्दा अगाडि यतै म कोठापालमा बसेर आएर बसेको हो, घर बनाएको थियो, अनि त्यसपछि विदेश गएको हो।
अनि ससुरा र सासूले किन किचिच गरेको?
ए सासु ससुरा त्यस्तै रक्सी खाएपछि त्यही त हो नि, कुरा सुन्ने कराउने त्यही त हो नि।
अनि खड्काले कहाँ रक्सी खानु हुँदैन त नि?
रक्सी त कति खान्छ खान्छ नि, किन खाँदैन, खान्छ
फेरि रिसाउँछ है यो भिडियो हेरेर। खड्काले त खानु हुँदैन, सुँगुरको मासु खानु हुँदैन, रक्सी खानु हुँदैन, थाहा छैन तपाईँलाई? तपाईँले पो खानुहुन्छ दिमालले?
खान्छ नि
खान्छ?
खान्छ नि।
अरू के भन्नुहुन्छ श्रीमानलाई?
कन्ट्याक्टमा आओस्, व्यवहार मिलाओस्, अब ल्याउने कुरा ल्याइसक्यो, घर आएर व्यवहार मिलाइदियोस्, त्यही हो मेरो चाहना, त्यही हो।
अनि अर्कै बुढी लिएर गएको भन्ने कुरा छ, अब लिएर गएको भने चाहिँ के गर्ने? अब
अब लिएर आएको घरमा ल्याउनु पऱ्यो, किन बाहिर बाहिर लुकाएर राख्नु, किन कन्ट्याक्ट बिनमा बस्नु, आफ्नै घरमा ल्याएर राख्दा भइहाल्यो नि, किन बाहिर बाहिर लुकाएर हिँड्नु। कन्ट्याक्टमा आउनु पऱ्यो, ल्याएपछि त अगाडि ल्याएर राख्नुपर्छ, किन लुकाएर राख्नु बाहिर बाहिर, त्यो भएन नि त।
मिलेर बस्ने?
म त नबस्ने मिलेर त।
अनि ल्याउनु भन्नुहुन्छ त?
ल्याएपछि व्यवहार मिलाउनु पऱ्यो नि त। अब ऊ आएपछि त ल्याउनु पऱ्यो नि घरमा, व्यवहार मिलाउनु पऱ्यो, व्यवहार मिलाउनु पऱ्यो, सबै उयो गरिदिनु पऱ्यो, त्यही हो।
अनि मिलेर बस्ने?
नबस्ने
अनि नबस्ने भने किन आउनु?
आउनु परिहाल्यो नि,
अब लिएर आउनु भन्नुहुन्छ, केटी लिएर आयो भने नबस्ने तपाईँ,
व्यवहार मिलाउनु परिहाल्यो, त्यत्रो ऋण बनायो,
अनि उसले लिएर आयो चाहिँ तपाईँ छुट्टिने,
अब त्यतिखेरै थाहा हुन्छ अब के गर्ने कसो गर्ने।
डिभोर्स गरिदिने?
व्यवहार मिलाइदियोस्, घरको ऋण छ त्यत्रो बनाएको, अब त्यो म एक्लैले तिरेर सक्ने होइन।
त्यो तपाईँलाई के टेन्सन त? तपाईँको श्रीमानै घरमा नरहेपछि तपाईँले किन तिर्नु परेको बेकारमा?
अब हजुरहरूले चाँडैभन्दा चाँडै निकालिदिनु पऱ्यो, त्यही छ मेरो धारणा।
अब छोरा रहेछ,
छोरा छ, छोरा पढाउनै पऱ्यो, अब त्यसलाई खुवाउनै पऱ्यो,
अब तपाईँको श्रीमानले कान्छी श्रीमती नै राख्छु, जेठी श्रीमती राख्छु, मिलाएर राख्छु भन्यो भने त्यो के हुनेछ?
पछिकै थाहा हुन्छ। अब त्यो पछिको कुरा पछि नै थाहा हुन्छ।
पक्का ल्याए जस्तो लाग्छ।
ल्याएकै हो दाइ, अनि ल्याएकै भनेर चाहिँ घरको मान्छेले ल्याएकै भनिरहेछ त अनि, सासूले नै ल्याएकै हो भनिरहेछ त अनि, सोद्धाखेरि ल्याएकै थियो, घर छेउको ठुलो मम्मीले ल्याएकै थियो, तिनवटाको आमाले ल्याएकै थियो भन्नुभएको छ त अनि।
तपाईँ चाहिँ कतिवटाको आमा?
म एउटाको
अनि एउटाको आमाले नपुगे तिनवटाको आमा ल्याउनु के बाध्यता थियो होला उसलाई?
खोइ के बाध्यता थियो, अब उसलाई नै थाहा होला।
सोध्नु भएन? सोध्नु भएन?
मैले सोधिनँ, अब कन्ट्याक्टै छैन, मैले कसरी सोध्न।
कसरी कन्ट्याक्ट बिन भयो त्यो?
अब उसो केटीसँग लगाएर कन्ट्याक्ट बिनमा भयो, अब फोन नगर्ने, ब्लक हान्ने, ब्लक हानेर गयो। अब कन्ट्याक्ट बिनमा भएपछि त्यही त हो नि।
अब तपाईँको श्रीमान, अब हुन त मैले यसो हेर्दाखेरि होइन, अब अर्को श्रीमती ल्याउनु पर्ने जरुरी त देखिनँ। तपाईँको नि केही गल्ती होला कि?
मेरो त के गल्ती छ र, मेरो त केही पनि गल्ती छैन र। अब सँगसँगै साथमै विदेश गएपछि मेरो गल्ती के हुन्छ र? साथसाथमा सँगै अब उसको र मेरो बिल्डिङ भनेको नजिक नजिकै थियो, सबै खाना पकाएर मैले नै पठाउँथ्यो, उसले एक दिन खाना पकाएर खाँदैन थियो। उसको र मेरो बिल्डिङ सँगसँगै थियो, कम्पनी मात्रै बेग्लै हो नि हाम्रो त।
कम्पनीमै जानुभएको?
कम्पनीमै गएको हो।
कति सेलेरी थियो तपाईँको? कति सेलेरी थियो उसको?
मेरो 115, उसको 75 थियो, 8 घन्टा ड्युटी।
तपाईँको धेरै रहेछ त।
मेरै थियो धेरै।
अनि कुवेतमा सँगै जानुभयो, सँगै एकै ठाउँमा सुतै हुन्थ्यो कि फाल्टै भयो?
एकै त हुँदैन, फाल्टु फाल्टु आफ्नो आफ्नो कम्पनीमा हो।
आफ्नै पनि हुन्थ्यो।
आफ्नो आफ्नै कम्पनीमा हो उसको।
कति वर्ष बस्नुभयो श्रीमान र श्रीमती?
म त 2.5 वर्षमा आएँ, ऊ त अब एक वर्षमा आउनुभयो अरे, अब दसैँमा आउनुभएछ।
अनि सँगै वरतिर परतिर बस्यो भने कस्तो सल्लाह नगरी नेपाल कसरी आउँछ? यो चाहिँ अलिकति नपत्याउँदै कुरो भयो त।
होइन, सल्लाह केही गर्नु भएन, मलाईसँग कन्ट्याक्ट थिएन नि त, कन्ट्याक्ट थिएन मसँग सल्लाह गरेर मलाई।
होइन, अल्लो घर पल्लो घर त रहेछ, कसरी त फेरि?
अल्लो घर पल्लो घर हुँदा पनि देखिँदैन नि त। अब ऊ बिल्डिङमा माथि भएपछि अब केटाको बिल्डिङमा हामी जानु, छोरी मान्छे जानु मिलेन नि त। अब ऊ हाम्रो बिल्डिङमा ऊ आउनु मिलेन कि गएर मान्छे बोलाउनु पर्छ अनि मात्रै हो, नभए हुँदैन नि।
विदेश गएपछि भेटघाट चाहिँ हुन्थ्यो कि हुँदैन थियो?
हुन्थ्यो,
दिनमा कतिचोटि हुन्थ्यो?
त्यही खाना लिन आउनुहुन्थ्यो बिहान, बेलुकाखेरि खाना लिन आउँथ्यो। म बिहान 6 बजे 5 बजे म ड्युटी गइहाल्थेँ, म 7 बजे आउँथेँ बेलुकाखेरि। बेलुका त्यही खाना लिन आउनुहुन्थ्यो, 8 बजीतिर लिन आउनुहुन्थ्यो, लिएर जानुहुन्थ्यो।
त्यतिखेर सम्बन्ध राम्रो थियो?
त्यतिखेर राम्रै थियो, पछि केटीसँग लागेर चाहिँ सम्बन्ध बिग्रेको हो।
ओहो, दर्शकबिन निकै गाह्रो छ। श्रीमान र श्रीमती सँगै विदेश गए, अलग घर पल्लो घर रहे, तर पनि अहिले हेर्नुहोस् त निकै उहाँहरूको दरार आएको छ। यो भिडियो चाहिँ दीपक खड्का होइन, ए दीपक दाहालसम्म यो भिडियो पुगोस्, जहाँ चाहिँ छलफलको लागि तुरुन्तै आउनु होला, किनभने तपाईँको श्रीमतीले खोजिसकेको छ।
दाहाल।
अब उहाँको फोटोलाई त खोज्नु होला नि,
फोटोलाई त खोज्ने हो नि छ।
अनुमति छ। दर्शक पनि ल, यो भिडियो तपाईँहरूले पक्कै पनि उहाँको श्रीमानको लागि थियो, पक्कै पनि तपाईँहरूले सेयर गरेर मिल्छ होला। अनि म सोध्छु उहाँलाई भेटेर, मलाई फोन गर्नु भने म सोध्छु अनि उहाँको बहस चल्नेछ भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।